So alright motos, good morning and welcome back another vlog. आज त्यही हो है, आज शनिबार हो। आज पनि मेरो काम छ, त्यही भएर म निस्किसकेको छु कोठाबाट। गर्मी पनि निकै छ, धुलो पनि निकै उडिरहेछ बाटोघाटोमा, यस्तै छ। अलिक छिटो निस्किनु पर्ने थियो खासमा मलाई, तर 10 मिनट जति ढिला भइसकेको छ क्या कोठामै है। Let's see के हुन्छ, हेर्दै जाऊँ। I hope टाइममै पुग्छु होला पुग्नु चाहिँ, जहाँ पुग्नुपर्ने छ। भर्खर म यो प्रशान्त महासागरको पुलमा आइपुगेँ है। यहाँबाट चोकमा गाडी चढ्ने ठाउँ जान मलाई मिनिमम 5 मिनट लाग्छ। दौडिरहेको छु बिस्तारै बिस्तारै। I hope टाइममै पुगिन्छ होला है, नपुगिने केही छैन। यस्तै हो, कहिले छिटो कहिले ढिलो भइ नै रहेको छ। तर आफू मतलब कन्सिस्टेन्सी हुनुपर्छ। हिजो पनि नुहाएर, मतलब हिजो कलेज जाँदा पनि 4 बजीतिर नुहाएर निस्केको थिएँ, अनि आज पनि अहिले 7-8 बजीतिर नुहाएको हो। अहिले चाहिँ लगभग 9:30 भएको छ। तर आज चाहिँ अलिकति किन ब्लड प्रेसर लो छ कि जस्तो जस्तो लागिरहेछ क्या आफैलाई। खै के हो कसो हो बुझ्न सकिरहेको छैन है। यति भन्दै म चार बाटो आइपुगेँ। मेरो कुराको कुनै लजिक छ र? होइन, नुहाएर पनि कसैको ब्लड प्रेसर लो हुन्छ? हुँदैन होला नि। ठ्याक्कै चोकनेरी पुग्दै गर्दा एउटा खाली गाडी छुट्नु भएको छ। I hope अर्को खाली गाडी पाइन्छ होला। खाली नपाए पनि प्याकमै हिँडिदिने हो, ढिलो भइसकेको छ, कसले कुरिरहेको छ। पाँच सात दिनदिनै आरामदायी सोफा सेटमा बसेर गएको जस्तो। सधैँ कोचिएरै उभिएरै गएको त हो नि, होइन र? ल है त, म फाइनली यहाँ भद्रकाली ओर्लिसकेँ। अहिले चाहिँ सिंहदरबार अगाडि छु। म चाहिँ अहिले यहाँ पुतली सडक जाँदैछु, एउटा स्टेसनरीमा कपी ल्याउन जानु छ, काम छ, त्यही भएर है। यति भन्न चाहन्छु। 9:50मा पुग्छु कि भनेको 10 बजायो क्या यहाँ आउने। यहाँ आउने चाहिँ 10 बज्यो है, त्यही भएर पनि केही छैन, हिँडिरहेको छु। I hope सबै कुरा टाइममै सेटल हुन्छ, यति भन्न चाहन्छु है त। दौडिराखेको छु म चाहिँ है, के भन्न सकिन्छ र। कोठाबाट निस्किँदा ढिलो गर्ने, बाटोमा आएपछि दौडिने, यस्तै छ मेरो काम। धुलो भन्ने कुरो अथाह छ, गर्मी भन्ने कुरो अथाह छ, तर आज माइती घर र अहिले गाडीबाट देखाएको थिएँ है, माइती घर र यता सिंहदरबार अगाडिको साइडमा चाहिँ पुरै लगभग 50-60 जना जति पुलिसहरूको मतलब पुलिस परिचालन हुनुभएको छ। किन हो, कसरी हो, के कारणले हो, त्यो मलाई थाहा छैन है। जस्ट देखेर भनिदिएको मात्रै तपाईँहरूलाई, यति नै हो। पुलिस बाक्लो सङ्ख्यामा पुलिस परिचालन भएको छ है त। ऊ त्यहाँ अलिअलि देख्न सक्नुहुन्छ चाहिँ। ल है त मोटोज, मेरो चाहिँ यहाँ पुतली सडकको काम सकाएर म चाहिँ फेरि दरबार मार्ग जाँदैछु, त्यहाँ पनि मेरो थोरै काम छ है त। यति भन्न चाहन्छु। स्कुल वरपर यस्तो यस्तो भिड छ किन रहेछ भनेको, यसो एउटा स्कुलमा बाहिर टाँसेको त्यो हुन्छ नि सूचनाहरू, मतलब जुन टाँसेको हुन्छ त्यो पढेको। आज लोकसेवाको इक्जाम रहेछ, कसको थाहा भएन मलाई है, फेरि लोकसेवाको इक्जाम रहेछ, थाहा पाउनेहरूले चाहिँ कमेन्ट गर्नु होला।
ल है त, मेरो उताको काम सकाएर म चाहिँ न्यु रोड आएको छु है। न्यु रोड त्यत्तिकै अब उता मतलब बाटोमै, बाटोको साइडमै हो, म गाडी चढ्ने साइडमै हो। म उताबाट आएको भए, मतलब अर्को बाटो आएको भए चाहिँ स्याट्टै सुन्धारा आउँथेँ। यो बाटो आए पनि यहाँबाट घुमेर सुन्धारा नै जान्छ है। त्यहाँ त्यत्तिकै आएको हो है, जस्तो बाटोमै पर्ने भएकोले आएको हो है त। त्यही हो। अब यो चाहिँ विशाल बजार अगाडिको बाटो हो, जहाँ दायाँ साइडतिर बसन्तपुर रहेको छ है त। देखिसक्नुभयो, म सुन्धाराबाट चाहिँ गाडी चढिसकेँ है त, गाडी चढिसकेँ। आज बाटो यस्तो राम्रो छ, मतलब राम्रो त के हुन्थ्यो, ट्राफिक जाम निकै जाम जाम मात्रै छ क्या है। तर गाडीको स्पिड चाहिँ यति छैन है जति देखिराख्नु भएको छ। मैले यो स्पिड बढाएर हालेको भएर यस्तो हो है। यो चाहिँ साइडमा देखिरहेको तपाईँहरूलाई थाहा नै छ, यो चाहिँ टुँडिखेल हो है, टुँडिखेल हो। म चाहिँ एक टुँडिखेलको एक खनक एक फन्को मार्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर पनि ठुलो जाम परेको छ है, एकदम ठुलो जाम पऱ्यो, बल्ल तल्ल खुलेको छ है, निकै बेरपछि खुल्यो है। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। म चाहिँ के जान्थेँ, गाडी जान्छ अगाडि है त। म अहिले यति मतलब भिडियो पनि यति स्पिडमा बनाइसकेको छु है, तर भर्खर यहाँनिरको यो न्यु रोड अगाडिको मन्दिरमा आइपुगेँ भनेपछि तपाईँहरू आफै बुझ्नु न कति जाम छ, कति ढिलो गरिरहेछ गाडीले भन्ने कुरा है त। त्यही हो, यस्तो छ यतातिर यो मन्दिर छ यो पछाडि। अनि यो चाहिँ नेपाल आर्मीको प्रदर्शनी मार्ग हो कि के समथिङ त्यस्तै के भन्छ यसलाई, मलाई पनि ठ्याक्कै थाहा भएन है त। अनि यहाँ अगाडिबाट यहाँनिरबाट चाहिँ म भित्र जाने बाटो छ जुन, यो बाटो चाहिँ म बिहान कलेज जाने बाटो हो है त, झन् जाने बाटो हो। यो चाहिँ टुँडिखेल रत्न पार्क सबै जे भने नि यतैतिर छ है त। त्यही हो। अब चाहिँ तपाईँहरू गाडीको यो चाहिँ हो रत्न पार्क, यो चाहिँ हो मेन रत्न पार्क भनेको चाहिँ है त, यही हो है। अब यतातिर जेनजी प्रोटेस्टमा निकै भाइरल थियो नि यो चाहिँ यहाँनिरको हो। यो चाहिँ पेन्टिङ देख्नु भएको छ कि नै, तपाईँहरूले याद गर्नुभएको छ कि नै? यो चाहिँ रत्न पार्कमै रहेको छ है, रत्न पार्कको आकाशे पुलको मुनि छ, जुन तपाईँहरूलाई देखाइसकेँ मैले। गाडीको स्पिड देखेर नडराउनु होला, यति धेरै स्पिड छैन। यो चाहिँ मैले नै स्पिड बढाएर हालेको भएर यस्तो देखा हो है, यति भन्न चाहन्छु है त। मैले अघि भित्र छिर्ने बाटो भनेको थिएँ नि, ठ्याक्कै यहीँनिरबाट जान्छ कि अब। ओ हो हो, ठ्याक्कै यहीँनिरबाट छिर्छ है। जुन कुरा तपाईँहरूलाई भनिराख्नु पर्दैन, तपाईँ अलरेडी थाहा पाउनुहुन्छ यस्ता कुराहरू। यति भन्न चाहन्छु है त। ल है त, फाइनली म यहाँ भद्रकाली मन्दिर अगाडि आइसकेँ है। ल है त, यो चाहिँ कोटेश्वर हो, म कोटेश्वर आइपुगेँ है। अब चाहिँ नजिकै छ म ओर्लिने ठाउँ, तपाईँहरू थाहा नै पाइहाल्नुहुन्छ, म देखाइहाल्छु नि होइन त।
ल है त मुर्तुज, म चाहिँ यहाँ चार्दोबाट ओर्लिसकेको छु है, चार्दोबाट ओर्लिसकेको छु। अब चाहिँ म कोठा नजिक जान आइपुगेँ है त। अघि गर्मी गर्मी गरिरहेको थियो है, अहिले त पानी पर्ला जस्तो गरेर आएको, शीतल गरेर आएको एकदम। पानी नै परिसकेको छ है, के पानी पर्ला जस्तो मात्रै हुन्थ्यो, पानी नै परिसकेको छ, छिटो छिटो हानिसकेको छ है। अब चाहिँ म त ओत्तिनु पर्ने हुन्छ यहाँ कहीँनिर। अनएक्सपेक्टेड पानी परेको छ, स्टिल परिरहेको छ, म चाहिँ भिजिरहेको छु भन्दा पनि हुन्छ है त। पढ्दा पढ्दा अलिक ठुलो पर्नु नि, सानो अलिअलि परिरहेको छ, धुलै मार्दैन यसले है। अलिक ठुलो जोडले धुलो मार्ने सहित पानी परेपछि आनन्द हुन्थ्यो नि, एक दुई दिन धुलो उड्दैन थियो होला। कुन्नी केले के गरे जस्तो भन्छन् नि, त्यस्तै पानी परिरहेछ है। म त रुजी रुजी आइरहेको छु भनेपछि आफै सोच्नु न पानी कस्तो परेर होला भन्ने कुरा। सो मुटु म चाहिँ अब कोठा नजिक आइपुगेको छु है। आजलाई यति गर्नुपर्ने हुन्छ। So thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.